तराईकै मिनी उपत्यकाको उपमा पाएको पर्यटकीय स्थल ठोरी क्षेत्रमा अङ्ग्रेजी नयाँ वर्ष सन् 2018 मनाउन हजारौंको सङ्ख्यामा नेपाली तथा भारतीय पर्यटकहरू भित्रिएका छन्। बाह्य एवं आन्तरिक पर्यटकले ठोरीको मनोरम पर्यटकीय स्थलहरू भरिभराउ भएका छन्। नयाँ वर्षका दिन मात्रै हजारौंको सङ्ख्यामा भारतीय पर्यटकहरू नेपाल भित्रिने एकमात्र नाकाको रूपमा ठोरीलाई लिन सकिन्छ। बलेरो, कार, भ्यान, मोटरसाइकल र पैदल गरी हजारौं झन्डै 50,000को सङ्ख्यामा भारतीय पर्यटकहरू ठोरी भित्रिएका छन्। विशेष गरेर नयाँ वर्षको दिन व्हाइट हिलको काख र राईधारा आसपासका क्षेत्रमा नेपाली तथा भारतीय पर्यटकहरू वनभोज खान तथा घुम्नका लागि घुइँचो लाग्ने गरेको पुरानो इतिहास छ। पर्यटकलाई व्यवस्थित पार्नका लागि राईधारा क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका साथसाथै स्थानीय क्लबका युवाहरूलाई स्वयंसेवकको रूपमा परिचालन गरिएको थियो। प्राकृतिक रूपले मनोरम शान्त वातावरण तथा स्वच्छ पिउने पानी, व्हाइट हिल र पहाडका श्रृङ्खलाले आकर्षित भई प्रत्येक वर्ष नयाँ साल मनाउन ठोरी आउने गरेको पाइन्छ।
जोगी बनायो ठोरीको एउटी गोरीले।
नेपालका विभिन्न स्थान लगायत भारतको बेतिया, मोतिहारी, दिल्ली, बेङ्गलोर लगायतका सहरहरूबाट पनि पर्यटकहरू अङ्ग्रेजी नयाँ वर्ष मनाउन ठोरी आउने गर्दछ। विशेष गरेर भारतीय पर्यटकहरू धार्नी खोला र ब्यारेक खोलामा रहेको झोलुङ्गे पुलमा चढेर आनन्द लिने गरेको पाइन्छ। भारतीयहरूले नेपाल साँच्चीकै पहाडै पहाडको देश रहेछ भन्ने आभास गर्दै व्हाइट हिल र रेड हिल चढ्ने गरेको पाइन्छ। पर्यटकहरूको सुरक्षालाई ध्यानमा राखेर इलाका प्रहरी कार्यालय ठोरी र सशस्त्र प्रहरी अस्थायी बेस क्याम्प ठोरीले राईधारा क्षेत्रमा सुरक्षा व्यवस्था अत्यन्त कडा पारेको थियो।